Welcome and स्वागत छ मेरो च्यानलमा गाइस। आज चाहिँ म धरानबाट चाहिँ अलिकति माथितिर, अलिकति केही माथि यहाँ चिने डाँडा भन्ने ठाउँ छ है, त्यहाँ हाइकिङ यसो घुम्दै घुम्दै जाँदैछु। त्यहाँको अहिलेको जुन के छ, के परिवर्तन आयो, के भइरहेछ होइन, म तपाईँहरूलाई यही भिडियो मार्फत सबै ठाउँहरू चाहिँ समेट्दै जानेछु। ओके, सिर्फ तपाईँहरूको लागि। सन्चै हुनुहुन्छ? यो तपाईँको दोकान?
हजुर हजुर,
अच्छा, मलाई चिसो पानी पिलाउनुहोस् त्यसो।
एकदम।
तपाईँको नाम?
मेरो नाम गोविन्द।
लामा।
हजुर,
अनि मान्छेहरू यस्तै हो यहाँ, सानसुन छ त?
मान्छे सुनसान छ अहिले।
आउँछ कि आउँदैन कहिलेकाहीँ?
यसो बिदाको दिन
बिदाको दिन है। ओके, ठिक छ, हुन्छ।
बस्नु न।
यो माथि प्याराग्लाइडिङ चाहिँ कसको उडाइरहेको छ? कहाँ भेटारबाट कि माथि उडाएको?
यहाँ माथि ए भेटारबाट हो कि अहिले यहीँबाट हो?
यहाँ एक दुईवटा उड्नु त उडिरहेको छ।
यहाँ पनि उड्छ। हजुर, यहाँ पनि।
कति लिन्छ? 6-7 हजार?
त्यो उडायो भने चाहिँ 6000 कति।
6000?
हजुर, त्यति 5000 6000 भन्नु।
ए ए ओके।
तर यहाँ त बन्द भइसक्यो।
यो पल्लो चाहिँ कसको कुखुरा फार्म हाउस पनि छ?
कुखुरा फार्म यहाँ तल हाम्रो भण्डारी मामाको।
ए भण्डारी, त्यो खाना खाने भण्डारी मामै हो?
हजुर, ए त्यो खाना खाने त यहाँ दाउरा काट्ने एकजना अङ्कल।
ए ओके, ए अङ्कल, ओके ओके। माथि माथि माथि। बाख्रा बाख्रा खोरामा मे मे खोइ त मे यतापट्टि के छ? यो पनि बाख्रै बाख्रा, व्यापक रहेछ बाख्रा चाहिँ। ल मे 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 यता पनि रहेछ बाख्रा रहेछ। फेरि क्यामेरा चाहिँ नफुटा है, रिसाए जस्तो छ त यार। त रिसाएको? ल चिकन व्यापक पाल्नु भएको छ कुखुराहरू पनि। भयो भयो। आफै घाक नि यो चाहिँ माउरीको घर भन्छ, बस्नको लागि यसरी बस्नुपर्ने, तर नमाउरी बाटो देख्नु हुँदै होला नि होइन? नआत्तिनुहोस्, म त्यहाँ पुग्छु। चाहिँ थकान मेट्ने क्रममा चाहिँ, चिने डाँडाको थकान मेट्ने क्रममा चाहिँ बिचको जङ्गलको बिचमा म बसिरहेको छु। तपाईँहरूले हेर्न सक्नुहुन्छ। सो गाइज, बाटो अलिकति सर्ट भए पनि उकालै छ। My goodness. So हिँड्दै हिँड्दै चिने डाँडासम्म आइसकेको छु। अब किन आएको भन्दाखेरि चाहिँ अब अहिले धरानबाट चाहिँ अलिकति यो नजिकै पर्छ हाम्रो, छन् त यता भेडेटारहरू पनि छ होइन, तर अलिकति धरानबाट चाहिँ एउटा दूरीको हिसाबले गर्दाखेरि, डिस्टेन्सको हिसाबले गर्दाखेरि नजिकै छ यो डाँडा। यहाँबाट चाहिँ पुरै धरान मात्रै नभएर यहाँको जति पूर्वाञ्चल झापा शुद्ध देखिन्छ दिन खुलेको बेला। र अर्को कुरो के भने अब चाहिँ यहाँ अहिलेको जुन हाम्रो धरान उपमहानगरपालिकाका मेयर साहबको अगुवाईमा चाहिँ तपाईँहरूले सुनिराख्नु भएको छ के अरे सुम्निमा र पारुहाङको चाहिँ एउटा ठुलो विशाल मूर्ति यानि कि स्ट्याचु चाहिँ यही ठाउँ कहाँनिर बनाउने भन्ने चाहिँ मैले सुनेर आएको होइन। खास चाहिँ कहाँनिर बनाउने भन्ने ठाउँ चाहिँ एक्ज्याक्टली ठाउँ मलाई पनि थाहा थिएन, यहाँ सुनेको मात्रै थिएँ। त्यही भएर आउने क्रममा चाहिँ यहाँ हाम्रो श्रमदाताको भेष लगाएको टिमहरूलाई मैले भेटेँ। म उहाँहरूसँग केही कुराहरू सोध्छु मेरो च्यानलमा है।
स्वागत छ।
धन्यवाद हजुर।
अनि हजुरको शुभ नाम?
मेरो धनकुमार राई हो।
धनकुमार राई। अनि यहाँ अब ठाउँ चाहिँ यही भन्छ तपाईँको सुम्निमा र पारुहाङको चाहिँ विशाल मूर्ति बनाउने ठाउँ यही हो, यही एरिया,
हजुर, यही हो। भर्खर हामीले चाहिँ यसलाई सरसफाइ गरेर यहाँनिर ठ्याक्कै यहाँनिर हो।
यही यिनीहरू बन्ने? ओके,
अब अलिकति सरसफाइ गरिवरी भोलि पर्सि चाहिँ अलिअलि डोजरले सम्माएर यसैमा ठ्याक्कै बन्छ, तर विशाल बन्छ।
हजुर हजुर, ए हजुर हजुर, यसमै यसमै यसमै,
यहाँ सुम्निमा पारुहाङ मात्र नभएर हरेक किसिमको यहाँ सबैको बनाउने कुरो भइरहेको छ। अहिले भर्खरै स्टार्टिङ गरिँदैछ, त्यसले गर्दाखेरि अब बिस्तारै बिस्तारै हुन्छ।
ए ए हजुर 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 हजुर, ए अनि यहाँको घरको मान्छेहरू अलरेडी यहाँबाट विस्थापित भइसके?
हजुर, एकदम उनीहरूले खुसीको साथमा चाहिँ छोडिदिनु भएकोमा धेरै धेरै उहाँहरूलाई पनि धन्यवाद।
कहाँ जानुभयो यहाँबाट उहाँहरू?
उहाँहरू अलिअलि साइड परतिर सार्नु भएको छ।
ए
यहाँ चाहिँ सबै हाम्रो मेयर साहबसँगको सल्लाह कै अनुसार चाहिँ उनीहरू खुसीको साथमा साइड लगाएको छ। त्यसले गर्दाखेरि अब सरसफाइ सुरु भयो अनि हजुर चाहिँ सुरु भएको।
अब चाहिँ काम सुरु भयो हाम्रो।
अब अलिअलि सम्म नै अनि 9 गते चाहिँ हाम्रो यहाँ शिलान्यास हुन्छ।
ए शिलान्यास उद्घाटन 9 गते चाहिँ हाम्रो यहाँ ओपनिङ सेरेमनी हुँदैछ, शिलान्यास हुँदैछ।
हजुर हजुर
सो भनेपछि यहाँ अब टक्क बस्ने होइन, यहाँबाट यसरी गर्ने यो चाहिँ।
हजुर हजुर। सकेसम्म यो हाम्रो सुम्निमा पारुहाङले चाहिँ चारैपट्टिबाट अलिकति हेर्नु सकौँ भनेर चाहिँ यहाँ एकदम हाम्रो यो भ्यू पोइन्टको साथमा चाहिँ यहाँनिर जग्गा प्राप्त भएको छ।
हजुर हजुर हजुर, खुसी हो। ए अच्छा अच्छा, ठिक छ ठिक छ। यो राम्रो हामी सबैको लागि एउटा शुभ कार्य काम हो र यसले गर्दाखेरि अब धेरै कुराहरू यहाँको तपाईँको व्यापारदेखि लिएर हरेक कुरा चाहिँ यो चाहिँ हामीलाई राम्रो हुन्छ।
हजुर हजुर।
एक्सर्साइज पनि हुन्छ भनेर आएको नि।
ए हस् हस्, हजुरलाई धन्यवाद है, धन्यवाद।
हजुर, हस्, धन्यवाद।
अबको नेपाली अर्को महिना 9 गते चाहिँ यहाँ शिलान्यास चाहिँ उद्घाटन समारोह यहाँ चाहिँ सुरु हुने रहेछ। यहाँ चाहिँ पहिला अब तपाईँको के थियो भन्दाखेरि यहाँ चाहिँ मान्छेहरू बसोबास गर्थ्यो, उहाँहरूलाई चाहिँ यहाँको चल्ती रेट अनुसार चाहिँ उहाँहरूको मुआब्जा दिएर चाहिँ उहाँहरूलाई यहाँबाट खुसी बनाएर चाहिँ यो एरियाबाट यो क्षेत्रबाट पुरै उहाँहरूलाई यहाँबाट निकालिसक्नु भएछ र उहाँहरू पनि खुसी खुसी जानुभएछ। अब यसको वरिपरि के छ त भन्दाखेरि म तपाईँलाई देखाउँछु। सो यहाँ चाहिँ अब तपाईँहरूले देखिराख्नु भएको छ, श्रम चलिरहेको छ है। यही क्षेत्रमा चाहिँ अब व्यापक तपाईँको सुम्निमा र पारुहाङको चाहिँ विशाल मूर्ति बन्न गइरहेको छ। देखिसक्नुभयो यहाँ श्रम, ए हुन्छ thank you, श्रम चलिरहेको छ। देख्नुहोस् उहाँहरू। ए यताबाट आउने बाटो त। सो उहाँ हेर्नुहोस्, अघि उहाँसँग पनि यस्तो हो नि, यस्तो उहाँहरूले हार्ड वर्कर गर्नुहुन्छ होइन, निस्वार्थ बिना एउटा काम गर्नुभएको छ हामी सबै धरानको लागि। र पनि साथीहरू खुट्टा तान्ने, ब्याक ब्याटिङ गर्ने काम चाहिँ नगरौँ। त्योभन्दा बरु तपाईँहरू आएर आफ्नो आफ्नो तरिकाले कुन तरिकाले तपाईँलाई सहयोग गर्नु सक्नुहुन्छ त्यो तरिकाले सहयोग गरौँ। हेर्नुहोस्, यो हो हाम्रो धरानको मात्र नभएर हाम्रो नेपालीको पहिचान भनेको यही हो। हामी मेहनतमा र हामी श्रममा विश्वास राख्ने नेपाली हो।
सायाङ राई।
सायाहाङ राई, अनि तिम्रो घर
हजुर, मेरो घर चाहिँ यही हो।
यही हो होइन त?
हजुर।
अनि अब यहाँ के बन्दैछ तिमीलाई थाहा छ?
यहाँ चाहिँ अब हाम्रो मेयर हर्क साम्पाङले सुम्निमा पारुहाङको अब यहाँ सालिक बनाउने भन्नु सुरु गरिसक्नु भएको छ।
यता हेर नि।
यहाँ भत्काउनु हुँदैछ, हाम्रो श्रमदाता अङ्कल आन्टीहरू आएर यहाँ भत्काउनु हुँदैछ, गर्नु हुँदैछ।
अनि तिम्रो मनबाटै होइन, अप्ठ्यारो नमान, नडराउ होइन, तिम्रो मनबाट चाहिँ तिमीलाई कस्तो लागिरहेको छ, यो काम ठिक हो कि होइन?
हजुर
तिमीहरूको जुन यो घर अब उठ्दैछ होइन, यो घर अब जबरजस्ती चाहिँ के अरे विस्थापित गराइँदैछ कि अब चल्ती रेट अनुसार मुआब्जा पाएर तिमीहरूले पनि एउटा धरानको विकास नभएर मात्रै समग्र नेपालको विकास हो भन्ने तरिकाले तिमीहरूले पनि अब आफ्नो मनबाटै खुसी भएर चाहिँ छाड्दैछौ कि के छ यो विषयमा केही भन्छौ?
हजुर।
मनबाट भन है।
होइन, अब यो अब उहाँहरूले अब पैसा दिएरै होइन, अब चित्त बुझाएरै गर्नुभएको हो। अब त्यस्तो नराम्रो त लागेको छैन, अब आफ्नै ठाउँमा विकास हुँदैछ, खुसी नै लागिरहेको छ।
ओके, राम्रो सोच, पोजिटिभ म्यासेज सबै जेन्जीहरूको लागि चाहिँ यो चाहिँ पोजिटिभ म्यासेज है। यो भाइहरू अब यहाँ यत्रो वर्षदेखि बसोबास गर्दै आएको, जस्तै जे भए पनि आफ्नो घर छोडेर यहाँबाट निस्किनु पर्दाखेरि अलिकति स्याडनेस, अलिकति हल्का दुःख त हुन्छ होइन मनलाई, तर त्यति भएर पनि तिमीहरू एउटा जुन एउटा पोजिटिभ रूपमा चाहिँ अब यो एउटा म्यासेज दिएर छोड्दैछौ होइन, यो चाहिँ सबै जेन्जीहरूले सुन्नु पर्यो है होइन।
हजुर हजुर
सबै जेन्जी अबको पुस्ता भनेको भोलिको हर्क साम्पाङ हुँदैन, हामी हुँदैनौँ, हामी कोही पनि हुँदैनौँ। अबको देश हाँक्नेहरू भनेको, देश बचाउने भनेको यो फेसहरू, जेन्जी फेसहरू। सो जेन्जीहरूले सुनिराख्नु। अनि अब के छ, आज स्कुल थिएन, कलेज थिएन?
कलेज थियो, म कलेज गएर आएको।
ए कलेज गएर आइसकेको?
हजुर, म कलेज चाहिँ विजयपुर माथि।
ए कहाँ पढ्दैछौ? ए विजयपुरमा। ए सो पढाइ पनि राम्रै होला।
ठिकै छ।
सो पहिला त अब हामीले तिमीहरूलाई आफ्नो फ्युचरलाई फोकस गर्ने हो होइन, अनि रहेको टाइम यसो छ भने श्रम पनि गर्ने हो होइन, त्यो हो।
हजुर हजुर हजुर।
फेरि एकचोटि नाम भनिदेऊ।
सायाङ राई।
Sayang Rai. Okay Sayang Rai, good to see you.
हुन्छ
So तिमीहरूलाई चाहिँ एउटा ठुलो विशाल मन भएकोमा चाहिँ हामी चाहिँ ह्याट्सअप गर्न चाहन्छौँ है।
हुन्छ।
ल मेरो भाइ, ल ल यो टिप्नु पऱ्यो अनि खाएर। नाइस। अनि श्रमदान त मजाले गर्नुहुँदो रहेछ, काम एकदमै बवाल गर्नुहुँदो रहेछ।
एकदम हामी त 3 साल भइसक्यो श्रमदान गरेको, यसरी बानी भइसक्यो, हामी त खतरा भइसक्यो।
3 साल भइसक्यो है। हेट, तपाईँहरूसँग काम गर्नु त हामीले नसकिने रहेछ हो।
हो,
ज्यान साह्रै लेजी भइसकेको छ मेरो एकदमै, अलस्य भइसक्यो।
एकदमै तपाईँहरूलाई नि स्वागत छ यहाँ श्रमदानमा आउनुहोस्, आउनुहोस् सजिलो।
अब थाहा भयो, अब चाहिँ आउँछु म हेर आउन्जेल। आज
कामै गर्नु भन्ने छैन, आएर यसो हेरी मात्रै दियो भने ठुलो कुरा हो।
होइन, मेरो सिद्धान्त के हो भने भाइ यहाँ आएर भिडियो मात्रै नबनाऊ, यसो एक दुईचोटि भए पनि बोकिदेऊ, म त्यही भन्छु सबैलाई होइन।
हो, ठिक ठिक ठिक। अनि म त बुझ्छ नि त यहाँ कस्तो हुँदो रहेछ होइन काम गर्दा।
किनकि यो भनेको म त बुझ्छ यहाँ कस्तो हुन्छ, यसरी यसरी होइन है, टाउको दुख्यो भन्दैछ।
हजुर, टाउको दुखेर
अनि काम चाहिँ गर्नुपर्छ होइन त, काम चाहिँ हामीले बाँच्ने गर्नुपर्छ नि, बाँच्ने गर्नुपर्छ नि त है।
काम नगरे त अनि बाँच्न त गाह्रो हुन्छ।
अनि बाँच्न त गाह्रो हुन्छ हामीलाई होइन।
हजुर, काम गर्नु पर्यो।
अनि यहाँ हाम्रो एउटा दिदी हुनुहुन्छ, दिदीको पनि यसो लिनु पर्यो दुई चार शब्द। अब दिदीले यता खिच्दै हुनुहुन्छ, म दिदीको चाहिँ उताबाट खिचिदिन्छु। ल दिदी, दिदी दिदी अनि तपाईँ त बोकेर त अनि त्यो हिँड्नु हो भने त कुद्नु हुँदो रहेछ गुट्टु।
हामी काम पनि गर्छौँ, भिडियो पनि खिच्छौँ। यस्तो हो, हामी चाहिँ 4 वर्षदेखि निरन्तर श्रमदान गरिरहेको छौँ।
यसो
एकछिन आएर भिडियो खिचेको, फोटो खिचेर भिडियो खिचेर लाएर ल मेरो श्रमदान भयो अब पुग्यो भनेर तपाईँहरूले चाहिँ झझल्को हुन्छ नि, एउटा झ्याक मात्रै नदेखाउनु होला।
प्लिज।
प्राय मान्छेहरू त्यस्तो हुन्छ नि भाइ, होइन?
त्यो राम्रो होइन है, राम्रो होइन गाइज।
त्यो राम्रो होइन। त्यो चाहिँ के यो भनेको चिज हाम्रो यो चाहिँ सुमीमा पारुहाङ भनेको चिज यो चाहिँ सामान्य नलिनु होला, भगवान् हो, भगवान्लाई ढाँट्नु कहीँ पनि सकिँदैन।
अनि भगवान् सकिँदैन।
तपाईँ जुन दुलोमा पस्नुहोस्, जहाँ पृथ्वी के अरे यो धरती मुनि पस्नुहोस्, तपाईँले भगवान्लाई ढाँट्नु सक्नुहुन्न है। यति कुरा याद राख्नु। म चाहिँ यो अन्तर आत्मादेखि हृदयदेखि भगवान्लाई मान्ने उयो हो, मान्छे हो होइन, विश्वास गर्छु सुमीमा पारुहाङलाई। जो जसले सत्य लिएर यहाँनिर सुमीमा पारुहाङको नाम लिएर म सघाउँछु, हुनुपर्छ हाम्रो सुमीमा पारुहाङको यहाँ स्थल राम्रो हुनुपर्छ भनेर जो जसले अन्तरात्मादेखि राम्रो स्वच्छ भावनाले आउनुहुन्छ उहाँलाई जहिले पनि राम्रो हुन्छ र स्वागत पनि छ होइन, welcome छ।
स्वागत छ। हजुर
अझैले सात पुस्तासम्म राम्रो हुन्छ है उहाँहरूलाई, होइन जस्तो भाइ?
हुन्छ। हो, हामीले बाँचुन्जेल भनेको राम्रो कर्म गर्नुपर्छ होइन।
मलाई चाहिँ त्यस्तो लाग्छ। राम्रो कर्म गर्नुपर्छ, राम्रोको फल एकैछिनमा पाउँछ,
कसैको लागि नराम्रो सकिन्छ भने राम्रो गरौँ, सकिँदैन भने कसैको लागि नराम्रो नगरौँ भन्दै मैले पनि यहाँ केही समय बिताएँ।
सकिँदैन भने नराम्रो पनि नगरौँ।
यो आजको यो जुन मलाई लाग्छ म सही टाइममै आएछु, मलाई थाहा पनि थिएन कि आज यहाँ आज तपाईँको चाहिँ यहाँको भवनहरू भत्किँदैछ चाहिँ अब आज भएर थाहा पनि थिएन। र यहाँ तपाईँको श्रम पनि चलिरहेको थिएछ होइन। सो मैले पनि यहाँ केही टाइम बिताउनु पाएँ, जुन कुराले गर्दाखेरि मेरो पनि मनलाई चाहिँ केही न केही शान्ति राहत मिलेको छ। र तपाईँहरू के भन्नु, अब तपाईँहरूसँग फ्री टाइम छ, घरमा त्यत्तिकै नबस्नुहोस्, आउनुहोस् होइन, हातेमालो गरिदिनुहोस्, म त्यही भन्न चाहन्छु। किनकि अब हातेमालो गर्दाखेरि हामीले राम्रो काम गरौँ होइन, देशको लागि राम्रो काम गरौँ, समाजको लागि राम्रो काम गरौँ। र फेरि सकिँदैन भने अरूको लागि नराम्रो पनि नबोलौँ, नराम्रो काम पनि नगरौँ भन्दै आजको मेरो यो एउटा ऱ्यान्डमली चाहिँ एउटा अनएक्सपेक्टेड हाम्रो चिन्डो डाँडाको भिजिट र मेरो एउटा सर्टकट कन्टेन्ट म यहीँ बन्द गर्नुभन्दा पनि तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, पोजिटिभ रहनुहोस् अनि आफ्नो जन्मदिने आमा बाउलाई चाहिँ धेरै माया गर्नुहोस् भन्दै आजको मेरोको सामान्य चिन्डे डाँडाको भ्लगिङ कन्टेन्ट यहीँ नै बन्द गर्न चाहन्छु।